इन्दिरा।
हजुर।
ए, तिमी घरको धन्दापात सकेर बिस्तारै आऊ है, म जाँदै गर्छु चिया टिप्न।
हुन्छ, म तपाईँलाई चिया पकाएर लिएर आउँछु। आज तपाईँले छुट्टी लिएको दिन चिया टिपेर सक्नुपर्छ है।
ए हुन्छ, म टिप्दै गर्छु नि। असारे महिनामा पानी पर्यो रुझाउने एक्लो यो मेरो।
ए, माथि डाँडाबाट टिप्नु भनेको त गैरीमा पो टिप्न थाल्नु भएछ तपाईँले त।
यहाँ पनि बाक्लै रहेछ, गड्याङगुडुङ पनि गर्दैछ। घरको एमसिबी मार्यौ कि के तिमीले?
मारे मारे, घाँस काट्ने मोटर अनि टिभीको फोनहरू सबैको ज्याक निकालेर आएको छु।
साह्रै सतर्क हुनुपर्छ है, चट्याङले गर्दा धेरै घटनाहरू घट्दैछ नि।
के के चाहिँ गर्नुपर्छ त मलाई भन्नु न, तपाईँ त विज्ञान टिचर। म गाउँघरमा पनि भन्थेँ, सल्लाह दिन्थेँ, आमा माइतमा आमा भाउजूलाई पनि भन्थेँ।
हेर, तिमीले पहिलो काम त गरिहाल्यौ। यसरी पानी परेको बेलामा, चट्याङ हानेको बेलामा मोबाइल फोन चलाउनु भएन, टिभीहरू हेर्नु भएन, टिभीहरूबाट टाढा रहनु पर्यो।
त्यो त मलाई नि अलिअलि थाहा छ नि, बरु भन्नुहोस् न अरू चाहिँ के के गर्नुपर्छ?
हेर, पहिलो काम भनेको हामीले चट्याङ पर्दाखेरि, पानी पर्दाखेरि चप्पल लाउनु पर्यो, चप्पल जुत्ता लाउनु पर्यो। तिमी अघि मलाई भन्थ्यौ नि माथि डाँडामा चिया टिप्दै गर्नु भनेर। त्यहाँ माथि डाँडामा चिया टिप्दाखेरि चाहिँ डाँडामा चट्याङले हान्ने खतरा बेसी हुन्छ। हामीले अलिकति चट्याङ परेको बेलामा, पानी परेको बेलामा रुखको छारी मुनि बस्नु हुँदैन, विद्युतको पोल छेउछाउ बस्नु भएन। पानी परेको बेला चट्याङले हान्ने सम्भावना बेसी हुन्छ त्यो क्षेत्रमा।
त्यही त, यस्तो बेलामा धारामा समूहहरूमा पनि बस्नु हुँदैन भन्छन् नि, त्यो चाहिँ के हो?
हो, तिमीले राम्रो कुरा सुनेछौ। यतिखेर पानी परेको बेलामा, चट्याङले हानेको बेलामा पौडी खेल्नु भएन, समूहमा बस्नु भएन, मान्छेले धेरै बेर छाता ओढेर पनि हिँड्नु भएन। त्यस्तो नगर्नाले हामी चट्याङको समस्याबाट हामी बाहिर आउन सक्छौँ। पानी पनि ठुलो पर्ला जस्तो छ, चट्याङले हान्ने पनि खतरा बेसी हुन्छ। यस्तोमा धेरै बेर बस्नु हुँदैन। जाउँ ल अब घरतिरै, नानीहरू पनि स्कुल छुट्टी हुने बेला भयो होला। मलाई चाहिँ थोरै। मैले तिमीलाई अघि भनेको कुरा त तिमीले बुझ्यौ नि।
बुझेँ।
म पनि स्कुलमा यी कुराहरू पढाउने गर्छु, अभिभावकहरूलाई नि यही कुराहरू भन्ने गर्छु। अहिले मौसम पनि धुमिँदै गयो, यस्तो बेलामा बाहिर धेरै बस्नु राम्रो हुँदैन। अहिलेलाई जाउँ अब घरतिर है।
मौसम जानकारी लिने बानीले।
रक्षा गर्छ सानो सावधानीले।